अब देशको समृद्धि हो, यो नगरको समृद्धि हो, जनताले सुशासनपूर्वक बाँच्न पाउनुपर्छ भन्ने हाम्रो एउटा कुरा हो। त्यस कारणले मैले त्यति धेरै लामो कुरा नगरे पनि तपाईँहरूले छोटै रूपमा मैले कुरा गरे पनि तपाईँहरूले बुझ्नुहुन्छ। त्यसका लागि के छ भन्दा राजनीतिक पार्टीहरू बढी कुकुर बिरालो झगडा गर्छन् हरेक गाउँ गाउँमा, टोल टोलमा। त्यो झगडाले अब विकास हुन्न। राजनीति गर्ने हो, चुनावका बेलामा भोट हाल्ने दिनमा जुन पार्टीलाई मनपर्छ त्यो पार्टीलाई भोट हाल्ने हो, जुन नेतालाई मनपर्छ त्यो नेतालाई भोट हाल्ने हो। तर आज घरै पछि राजनीति सारा ठाउँमा सबै कुकुर बिरालोको ताल, गाली गर्ने, गलौज गर्ने, त्यसले गरेको विकासलाई यसले नसहने, यसले गरेकोलाई त्यसले नसहने, त्यसरी विकास हुन्न। विकास भनेको मिलेर गर्नुपर्छ। राजनीतिभन्दा माथि उठ्न सकियो भने मात्रै विकास हुन्छ। मेरो आफ्नो त्यो कुरा छ। अहिले तपाईँहरू आउनु भएको छ धेरैजना नगरपालिकामा छ मेरो भेदभाव, नेता नलाई किन आउनुभयो, राजनीतिक पार्टीको नेतालाई कसरी लगाइ नलगाइको एक्लै आउनुभयो भने तपाईँको छिटो काम हुन्छ मसँग। फेरि म कुन पार्टीको भनेर जानेकै छैन मैले, किन भन्दा मलाई त्यो पदीय जिम्मेवार छ। कुनै पार्टीको पार्टी मैले भन्दिनँ, म त्यो भने मलाई चाहिँ तपाईँहरूले भोट हाल्नुहोस् भनेर भनेको थिएँ, कुन मञ्चमा यहाँ भनेको थिएँ, म त्यो कुरा झलझली सम्झिरहेको छु। कुनै पनि पार्टी छैनन् मेरा लागि। अहिले म मेयर हुँ भने, नगर प्रमुख हुँ भने हो, राजनीतिक पार्टीले एउटा अस्ति कार्यक्रम गरेँ मैले, त्यो इकाइको कार्यक्रम गरेँ, राजनीतिक पार्टीका मान्छेहरूलाई बोलाएँ मैले, मेरो नेतालाई बोलाएर उद्घाटन गराएँ। त्यो हो राजनीतिक पार्टीको कार्यक्रम भनेको। अहिले मेयरको रूपमा काम गर्दाखेरि सबैले समान देख्छु, आउनुहोस्, मैले तपाईँ कुन पार्टीको भनेर मेरो काम गरिदिनुहोस् भन्नु पर्यो, अर्काको काम नगर्दै भन्न भएन। एउटा छिमेकी हुन्छ, त्यसले राम्रो काम गर्यो भने मलाई चित्त दुख्छ, रिस लाग्छु मैले, त्यो पनि गर्न भएन। अब हामी समृद्धि हुने हो भने रिसारिसले चाहिँ हामी घटी बढी भइरहेछौँ। तँलाई मैले तैँले प्रगति गरिस्, तँलाई मैले कसरी घटाउने भन्ने कुराहरू छन्। त्यस्तो पनि हुन्छ, समृद्ध हुँदैन। त्यस कारणले सबैले मिलेर काम गर्नुपर्छ। मेरो कुनै पनि स्वार्थ छैन। मेरो अर्जुन दृष्टि भनेको यो नगरको विकास हो। मलाई वडा चिजहरू पनि कुनै पनि मलाई उहाँहरूले विरोध गर्नु होला, मलाई चिन्ता छैन, विकास गरेर मात्रै भन्छु उहाँहरूलाई पनि मैले। तर मैले केही कुराहरू साथीहरूसँग सहमत भएन पहिलो पहिलो दिनमा, अहिले उहाँसँग मेरा कुरा उहाँहरूलाई पनि बुझेको छ। अहिले वास्तविक भन्नु पर्दाखेरि मैले उहाँलाई दोष लाउँदिनँ, केही कुराहरू समस्याहरू उहाँले निम्ताएको होइन, मेरो वडा साथीहरूले उहाँका नेताहरूले निम्ताएको कुरा हुन्। त्यो कुरा मैले अर्को चुनावमा राख्छु तपाईँहरूलाई। अहिले मैले केही पनि राख्नेवाला छैन। उहाँहरूलाई मैले सहयोग गर्छु, उहाँहरूले मलाई सहयोग गर्नु पर्यो, मैले विकास गर्छु भनेको छु। मैले मात्रै गरेको होइन विकास, सबै वडा अध्यक्षहरूको सहमति हुनुपर्छ विकास हुनलाई। हाम्रो कार्यपालिकामा निर्णय हुनुपर्छ, अनि मेरो मात्रै हो विकास, उहाँहरूको विकास होइन वडा अध्यक्षजीको। त्यही कारणले मैले उहाँहरूलाई केही भन्नेवाला छैन। उहाँहरूले गरेको काम ठुली पोखरीको अध्यक्षले गर्नुभएको हो भने उहाँले गरेको, मैले गरेको होइन यहाँ काम। उहाँले एउटा लिएर आउनुहुन्छ योजना, उहाँले गरेको हो त्यो काम। मसँग नडराउनुहोस् तपाईँहरू भन्छु मैले, तपाईँहरूले गरेको काम हो। मलाई जहाँ जहाँ कम भोट आयो त्यहीँ त्यहीँ लानुहोस् विकास भनेको छु उहाँहरूलाई मैले। त्यस कारणले यो कुराहरू बुझ्न जरुरी छ। अब मैले केही गर्न सकिनँ भने फेरि चुनाव लड्छु यहाँ मलाई चाहिँ कमजोर सोच्न हुँदैन कसैले पनि। म भन्छु को कोले मलाई विकास गर्न दिएन, त्यो कुरा यहाँहरूको माझमा अन्तिम चुनावको बेलामा आएर भन्नेछु। मलाई केही कुराहरू छोएका छन्, भिजेका छन्, मैले केही गर्छु भनेर आएको छु। मैले तलब खान्न भनेको छु, भत्ता खान्न भनेको छु, कसका लागि भनेको छु? मैले विकासका लागि भनेको छु, जनताका लागि भनेको छु। त्यस कारणले आदरणीय दिदीबहिनी दाजुभाइहरू, उहाँहरूसँग मेरो केही छैन। अहिले उहाँहरूले मलाई सहयोग गर्नुभएको छ, काम गरेको छु। र अघि नै भन्नुभयो प्रशासकले, उपमेयरजीले भन्नुभयो यहाँ, उहाँको भनाइ ठिक छ। हाम्रो प्रशासकीय अधिकृतज्यू यही पिपलटारीको मेरो सहकर्मी साथी हुनुहुन्छ, उहाँले विकास नगरौँ भन्ने छ यहाँ ठाउँलाई। सबै साथीहरूले विकास गर्दैछ, यो टिम बनेको छ। अब यो टिमले काम गर्न सकिएन भने कसैले विकास गर्नेवाला छैन। यहाँ राम्रो टिम छ, वडा अध्यक्षहरू ट्यालेन्ट हुनुहुन्छ, एक से एक हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। भोलि तपाईँहरूसँग उहाँहरूले भोट माग्न आउनुहुन्छ। मेयरमा सुन्नु, अस्ति मैले एउटा निवेदन लेखेर चाहिँ एम्बुलेन्स पाम अध्यक्षज्यू यहाँ भएन, अस्ति एम्बुलेन्स दिनुभयो, शिवजीले गएर लिएर आउनुभयो। भनेपछि कसैसँग पनि माग्न डराउनुहुन्न। हेर्नुहोस्, मेरो अर्को पार्टीको मान्छे हो, म सिधै जान्छु। अस्ति एउटा सहरी विकास मन्त्री ल्याएर चाहिँ एउटा उद्घाटन गरायो मेरो कार्यक्रममा खुर्कोटमा। त्यस कारणले सबै मिलेर काम गर्ने हो। मैले यो विकासका सम्भावनाहरू, स्वास्थ्यका कुराहरू सबै कुरा मैले बुझेको छु। यहाँको विकास म धेरै वर्षदेखि तपाईँहरूसँग खेलेको छु। मेरो 20-25 वर्षको राजनीतिको छ, तपाईँहरूसँग छ मेरो। मेरा काकाहरूले गरे होलान्, अहिले मैले आफूले गरेको छु। त्यस कारणले विकास सबै थाहा छ मलाई, यो बाटाघाटाहरू कसरी बनाउनुपर्छ भन्ने कुराहरू अनुभव छ। त्यस कारणले आउने दिनमा यहाँहरूसँग सहकार्य गरेर विकासलाई अगाडि बढाउँछु भन्ने एउटा विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।